म यति बेला तपाईहरुसँग नयाँ बानेश्वर अवस्थित एभरेस्ट होटलको आसपासबाट स्थलगत रिपोर्टिङ मार्फत जोडिरहेको छु दर्शकवृन्द। र यसरी म तपाईहरुसँग जोडिने क्रममा म नगर प्रहरीको चाहिँ राम्रो प्रकारको कामहरू को चाहिँ म तपाईहरुलाई यो प्रत्यक्ष भिडियो देखाइरहेको छु। र यति बेला नगर प्रहरीमा चाहिँ विभिन्न प्रकारको वाद विवादहरू बढे तापनि उहाँहरूले आफ्नो कार्यलाई चाहिँ रोक्नु भएको छैन। उहाँहरू चाहिँ धमाधम रूपमा आफ्नो कामलाई जारी राख्नु भएको छ। काठमाडौँलाई स्वच्छ, सफा र हराभरा बनाउनको निम्ति उहाँहरू लागि परिरहनु भएको छ। यद्यपि यसरी जुनै जुनै प्रकारको बखेडाहरू आए तापनि उहाँहरूले कहिले पनि आफ्नो कार्यलाई रोक्नु भएको छैन। यसरी अवैध रूपमा ठुला ठुला होर्डिङ बोर्डहरू राखेर घरको चाहिँ फेसरी हराउने पारेर घरलाई चाहिँ ठुला ठुला बिल्डिङहरूलाई कुरूप बनाएर बसिरहँदा पनि राज्य यति बेलासम्म निरीह थियो। तर अहिले बालेन शाह चाहिँ मेयरको रूपमा स्थापना भएदेखि यता यहाँनिर चाहिँ काठमाडौँलाई धेरै नै सफा सुग्घर र सुव्यवस्थित बनाइएको छ दर्शकवृन्द। त्यसैले अहिले काठमाडौँ धेरै स्वच्छ र सफा बनिसकेको छ। अहिले धेरै राम्रो भइसकेको छ दर्शकवृन्द। टुरिस्टहरू आएर हेर्दा पनि काठमाडौँमा चाहिँ धेरै राम्रो प्रकारको बनिरहेको देख्न सकिन्छ। तपाईहरूले पनि जहाँबाट जसरी हेर्दा पनि, जहिले हेर्दा पनि तपाईहरूले कस्तो देखिरहनु भएको छ दर्शकवृन्द, हामीलाई चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। यति बेला हामी अब यहाँबाट अगाडि बढ्नेछौँ। अगाडि बढ्दै जाने क्रममा सम्पूर्ण सबै भिडियोहरू चाहिँ तपाईहरूलाई यस्तै यस्तै प्रकारको चाहिँ देश विकासको, काठमाडौँ सहरको चाहिँ विविध प्रकारको सरसफाइहरू भए, ठेला गाडाहरूले चाहिँ बाटोमा अवरोध पुर्याएको विषयमा भए, फुटपाथ व्यापारहरू सम्बन्धी भए, होर्डिङ बोर्डहरूले चाहिँ घरहरूलाई कुरूप बनाएको विषयमा भए, सुकुम्बासीले चाहिँ सुकुम्बासी र हुकुमबासी सबै मिलेर काठमाडौँको खोला किनारीमा कब्जा गरिएको जग्गाहरू भए, यी विविध प्रकारको चाहिँ नकारात्मक कामहरूलाई काठमाडौँ महानगरपालिकाले यति बेला हटाइरहेको छ दर्शक।
के छ क्या है यिनीहरूले?
भर्याङ लगाउनु पर्यो, त्यहाँ भर्याङ लगाएर त्यहाँ त्यसलाई ठेल्ने अनि दुईटा मिलाएर चाहिँ झार्नु पर्यो यार।
कति बल थियो यसमा? त्यो भित्र बल
अट्दै।
लगेर जाऊ भने त्यहाँ
दर्शकबिन, यो बोर्डहरू जे जति घरहरूबाट हटाइएको छ, यो बोर्डहरूलाई अहिले चाहिँ धमाधम महानगरको गाडीमा लगाएर चाहिँ लोड गरेर लाने प्रयास गरिरहेको छ दर्शकबिन। अब यहाँ जे जति बोर्डहरू खसालियो, यहाँ रोडमा पनि फोहोर हुने भएकोले यी सम्पूर्ण बोर्डहरू चाहिँ हटाइएको बोर्डहरू चाहिँ अब महानगरको गाडीमा महानगर प्रहरीहरूले चाहिँ लोड गरिरहनु भएको छ दर्शक। अब जसरी भए पनि नेपाललाई, काठमाडौँको चाहिँ क्यापिटल सिटीलाई जे जसरी भए पनि सफा सुन्दर बनाउनको निम्ति बालेन्द्र शाहको चाहिँ टिमहरू एकदमै चुस्त दुरुस्त रूपले चाहिँ साँझ बिहान नभनी रात दिन नभनी उहाँहरू यसरी खटिरहनु भएको छ दर्शकवृन्द। र यसरी खटिने क्रममा र यसरी यो कार्य गरिरहने समयमा धेरैको विरोधहरू पनि आउँछ। धेरैले चाहिँ नि राम्रो काम गर्नुभएको, सराहनीय काम गर्नुभएको पनि भनेर भन्ने गर्नुभएको छ। र यो विषयमा तपाईँहरूलाई के कस्तो प्रकारको जिज्ञासा मनमा लाग्दछ, तपाईँहरूले चाहिँ नि आफ्नो जिज्ञासालाई प्रकट गर्नुहोला। र तपाईँहरूको जिज्ञासाले नै चाहिँ हामी अझै पनि सुध्रिने मौका पाउँछौँ र हामीले पनि अलिकति सुधार गर्ने मौकाहरू पाउँदछौँ। काठमाडौँ महानगरपालिकाको यो अभियानलाई तपाईँहरू के भन्नुहुन्छ? हेर्नुहोस्, यही ठाउँ पहिला आजभन्दा 5-7 वर्ष अगाडि एकदमै नराम्रो खालको थियो र अहिले चाहिँ धेरै राम्रो भएको छ दर्शकवृन्द। त्यसैले अझ योभन्दा पनि सुन्दर बनाउनको निम्ति यहाँनिर चाहिँ यसरी महानगर लागि परिरहेको छ दर्शक।
कुर्सी जान्छ। राम्रो राम्रो ढिलो पार्ने।
निकालिसकेको। ए सामान खोज्नु त अब।
ए म्याडम
निकाल्ने।
निकाल निकाल निकाल।
निकाल्दैछु त हामीले।
यो चाहिँ कहिले निकाल्नुहुन्छ?
म अहिले एक घन्टाभित्र निकाल्छु, दुइटै निकाल्छु हामी।
एक घन्टाभित्र निकाल्नुहुन्छ? ल ठिक छ, एक घन्टाभित्र यो निकाल्नुहोस्, तर त्यो हामीलाई निकाल्न दिनुहोस् कि।
ए रोक्नुहोस् न, होइन म दुइटै राख्दिनँ, सुन्नुहोस् न, हामी दुइटै राख्दैन, दुइटै राख्दैन, तर नलग्नुहोस् के त्यसरी।
किनभने चाहिँ दुईवटा बोर्ड एउटा कम्पनीलाई एउटा उसलाई चाहिँ दुईवटा हुन्छ होइन, त्यो निकाल्न पठाइदिनु। तपाईँले दुईवटा राखिहाल्नुहोस्, तपाईँ राख्नु।
ल ठिकै छ नि, त्यो भित्र राख्छु,
ए भाइ निकाल्नु निकाल्नु, त्यो निकाल्नु।
भित्र राख्दैछु नि त,
यो चाहिँ भित्र राख्नुहोस्, यसलाई चाहिँ निकालेर भित्र राख्नुहोस्, त्यो ननिकाल्नु। त्यो कुरो आएको त्यसलाई खबर भइसकेको छ।
ठिकै भित्र राख्छु त, हामी निकालिरहेको छौँ त,
त्यो हाम्रो इलेक्ट्रिक्सले काम गरेन।
हामी दुइटा भित्र राख्छौँ निकालेर,
एक घन्टा 2 घन्टा 3 घन्टा आउँदैन, यो पनि निकाल्नु।
बेलुका हामीले आफै झिक्छौँ भनेका छौँ त सर।
दुइटै निकाल्छौँ हामी।
हजुर
बेलुका हामी साथीहरू आउँदै हुन्छ, आफू झिकेर हामी चेन्ज गराउँछौँ के।
कुन चाहिँ मैले भनिसकेँ क्या, मैले उहाँहरूले के यो निकाल्न लाग्यो क्या, यो झिकेन, यो
यो यो चाहिँ नझिक्नु।
यो चाहिँ चेन्ज गराउनुहोस् है सर।
चाहिँ बनाउनुहोस्। अघि अर्को तपाईँहरूको कुनै कार्यकर्ता आउनुभएको थियो, उहाँले भन्नुभयो कुनै पार्टीको के के हुँदैन रे भनेर भन्नुहुन्थ्यो। पार्टी भए पनि यो महानगरमा बसेपछि नियमले बस्नुपर्छ होइन।
सबै हो यो बनाउनु पर्छ, हामी बेलुका झिक्छौँ।
त्यो बनाउने हो, यसलाई चाहिँ उ गरिहाल्नुहोस्। मैले चाहिँ त्यो चाहिँ छोडिदिएँ मैले, तर यो निकाल्नु। यो।